कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। तपाई देखिरहनु भएको छ यहाँ बन्दाको बिरुवा एकदम निरोगी छ र 100% उम्रिएको पनि छ। वर्षायाममा पनि काउली बन्दाको बिरुवा 100% उमार्ने र निरोगी बनाउने विधिको बारेमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। के विधि अपनाउँदाखेरि निरोगी रहन्छ र 100% उम्रिन्छ भन्ने विषयमा। यो चाहिँ बन्दाको बिरुवा हो र यो चाहिँ उम्रिएको करिब करिब भनौँ राखेको करिब 20 दिन पुगेको छ र समग्रमा भन्नुपर्दा एकदमै निरोगी पनि छ। यो बिउ राख्नु अगाडि राम्ररी खनजोत गरेर यसलाई चाहिँ छोपियो। सकेसम्म चाहिँ मल्चिङ प्लास्टिकले छोपेर महिना दिनसम्म राख्नु अत्यन्तै राम्रो मानिन्छ। माटोमा भएका रोग किराहरू ढुङ्सीहरू पनि नाश हुन्छ। सम्भव भएन भने जुन हाम्रो ब्याडमा प्रयोग हुन्छ यो सेतो प्लास्टिक, यसैले पनि छोप्न सकिन्छ, जसले गर्दा अनावश्यक झारहरू र रोग किराहरू नियन्त्रणमा आउँछ र ढुङ्सी त झन् लाग्दै लाग्दैन। यो विषयमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। राम्ररी खनजोत गरेर गोबर मल प्रयोग गरिसकेको अवस्थामा छोपेर राखिसकेपछि चाहिँ माटो एकदम खुकुलो हुन्छ, नरम हुन्छ, हल्का हुन्छ र रोग किरा पनि लाग्दैन। र यसमा चाहिँ हामीले 4 अमलको फरकमा चाहिँ बिउ राखेका छौँ र एक दानासँग अर्को दाना नजोडिने हिसाबले खसाल्ने र खसालिसकेपछि हल्का पुर्ने र सिँचाइ गर्दा पनि हल्का चिसो पनि होइन र हिलो पनि होइन, यो अवस्थामा चाहिँ सिँचाइ गर्न जरुरी छ। यहाँ तपाईँ देख्नुहुन्छ केही ठाउँमा नउम्रिएको हो कि बाँझो जस्तो भन्ने पनि तपाईँलाई लाग्छ। यहाँ चाहिँ उम्रिसकेपछि चाहिँ सिँचाइ गर्न नभ्याएको कारणले केही दिन घाम लागेको अवस्था थियो र ढुङ्सी लाग्छ भन्ने डरले चाहिँ यसमा खासै चिस्यान कायम गरिएको थिएन र त्यही मौकामा चाहिँ भँगेराले चाहिँ यो खोतलेको भनौँ, यहाँ आएर चाहिँ चुचोले ठुङ्ने खोतल्ने गरेको कारणले चाहिँ यहाँ बाँझो भएको छ, नत्र भने यसमा चाहिँ 100% उम्रिएको अवस्था हो। र त्यसरी छोपेर सिँचाइ गरिसकेपछि जुटको बोरा या चाहिँ पत्करले या परालले चाहिँ हामीले छोप्न सक्छौँ र छोप्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ टाँड पारिएको छ। यसमा चाहिँ बाँसको काम्रा या चाहिँ यो चाहिँ रडको काम्रा हो, यो रड प्रयोग गरिएको छ र यसरी टाँड पारेर दुई मुख चाहिँ खुल्ला राख्नुपर्छ ब्याडको र हाइट पनि हुन जरुरी छ। यसलाई चाहिँ पुरै छोप्यौँ भने चाहिँ घामले खाने र बिउ नउम्रिने ग्यारेन्टी नै हुन्छ। त्यही भएर यसलाई पुरै ढाकेर छोप्नु हुँदैन, यसरी टाँड बनाएर चाहिँ हामीले छोप्नुपर्छ दुई मुख खुल्ला गरेर। र त्यसपछि बेला बेलामा चाहिँ चेक जाँच गर्दै गर्नुपर्छ। यो बेलामा चाहिँ 4-5 दिनमै उम्रिन्छ। उम्रिसकेपछि पनि सिँचाइ गर्दा हल्का सिँचाइ गर्नुपर्छ। हामीले धेरै फोरा दिएर हिलो हुने गरी चाहिँ सिँचाइ गर्नुहुन्न। यो बेलामा भनेको चाहिँ बिरुवा पनि नमर्ने ढङ्गले चाहिँ चिसो कायम गर्नुपर्छ। धेरै चिसो हुँदा चाहिँ ढुङ्सी लाग्ने सम्भावना हुन्छ र यसमा चाहिँ ढुङ्सी नलाग्दै हामीले चाहिँ ढुङ्सीनाशक प्रयोग गरेका छौँ र त्यही कारणले गर्दा पनि यसमा ढुङ्सी लागेको छैन। दिउँसो चाहिँ घाममा पनि हामीले छोप्नु हुँदैन, दुई मुख खुल्ला राख्छु भनेर पनि नछोप्दा राम्रो र पानी पर्दा मात्रै छोप्ने, अन्य अवस्थामा चाहिँ यसरी खुल्ला राख्यो भने ढुङ्सी पनि लाग्दैन। यसमा भएका चिस्यान पनि जुन ओसिलो भाग छ त्यसलाई पनि घामले सुकाउँछ र यसरी हामीले घाममा पनि नछोप्ने, पानी पर्दा मात्रै छोप्ने गर्नुपर्छ र अनावश्यक झारहरू पनि खासै आएको हामी पाउँदैनौँ, किनभने यसलाई चाहिँ माटो पहिले नै प्लास्टिकले छोपेर पकाइएको थियो र सामान्य झार मात्रै आएको छ। र मैले तपाईँलाई भने जतन गर्नुपर्ने विषय र बिउ राख्दाखेरि चाहिँ यो चाहिँ जमिन हामीले ध्यान दिनुपर्ने विषय, जमिन छनौटको विषयमा चाहिँ धेरै चिस्यान हुने, जिमा लाग्ने र निकास नहुने खालको जमिनमा चाहिँ ब्याड राख्नु हुँदैन। हिउँदमा पनि हुँदैन, झन् बर्सातको बेलामा त हुँदै हुँदैन। त्यही भएर हामीले चाहिँ निकासको राम्रो व्यवस्था भएको जमिन हुनु पर्यो, चिस्यान अनावश्यक रहने खालको जमिन चाहिँ हुनु हुँदैन। र समग्रमा यो छोटो जानकारी आजलाई यति नै। र यति भइसकेपछि चाहिँ हामीले बर्खा याममा चाहिँ 100% र निरोगी बनाउन सक्छौँ काउली बन्दाको बिरुवा। यो विषयमा मैले तपाईँलाई जानकारी गराएँ। आजलाई यति नै।